पल शाह प्रकरणमा दुर्गेश थापाको बयान, आर्थिक बार्गेनिङ थाहा भएन, न्यायको पक्षमा सहयोग गरेको हो। दर्शक पनि पल शाहको हिरासत बसाई लम्बियो, तेस्रो पटक थपियो म्याद। पल शाहले दिए यस्तो सनसनीपूर्ण बयान, चौतर्फी खैला बैला। दर्शक पनि पीडितलाई क्षतिपूर्ति भर्नुपर्ने भन्दै पल शाहको यी दुई ब्याङ्कमा रहेको 20 लाख रोक्का। दर्शक पनि यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शक बिन अभिनेता पल शाहले एक नाबालिकालाई बलात्कार गरेको अभियोग प्रकरणमा अर्का कलाकार दुर्गेश थापाले आर्थिक बार्गेनिङ गरेको भन्ने विषयमा आफूलाई थाहा नभएको भन्दै बयान दिएका छन्। नवलपुर प्रहरीलाई दिएको बयानमा कलाकार थापाले पल शाहबाट बलात्कृत भएकी भनिएकी नाबालिका गायिकालाई सहयोग भने गरेको बताएका छन्। यस्तो छ दुर्गेश थापाको बयान। म विगत 10-12 वर्षदेखि म्युजिक भिडियोमा समेत काम गर्दै आइरहेको छु। कामको सिलसिलामा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह र पीडित नाबालिकासँग चिनजान भएको थियो। म काठमाडौँबाट गत वर्षको चैत 7 गते चितवनको सौरा भन्ने स्थानमा आएको बेला प्रतिवादी पल शाह तथा पीडित नाबालिकासँग भेटेको थिएँ। त्यति बेला तामा पितल गीतको भिडियो सुटिङ सकेर हामी र पीडित समेत सुटिङ युनिट बेलुका गैडाकोटको रिसोर्टमा गयौं। दिनभरि सुटिङको कामले थाकेको हुँदा म कोठामा गएर सुतेको हो। पीडित आफूलाई बुकिङ गरेको कोठामा सुत्न गएकी हुन्। काजी श्रेष्ठ, पल शाह समेतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेका थिए। उनीहरू कुन कोठामा सुते भन्ने मलाई थाहा भएन। अर्को दिन 8 बजे बिहान म विशेष कामले काठमाडौँ गएको हो। पीडितको सम्बन्धको बारेमा जानकारी गराएको त्यसबारे पीडितसँग बुझ्दा मलाई प्रतिवादी पल शाहले विवाह गर्छु भनी फकाई फुलाई सुटिङको समयमा अन्यन्त्र गएको अवस्थामा समेत जबरजस्ती करणीय गरेको बताएकी हुन्। त्यसपछि म, सम्राट चौलागाई, सरोज ओली, योगेश काजी समेत हामी न्यायको पक्षमा छौँ। तिमीलाई यसले जबरजस्ती करणीय गरेको भए कानुनले कारवाही गर्दा राम्रो हुन्छ भनी सल्लाह मात्रै दिएको हो। अन्य आर्थिक कुराको बार्गेनिङको बारे मलाई केही जानकारी भएन। दर्शकबिन नाबालिका माथि बलात्कारको अभियोग लागेका अभिनेता पल शाहलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। जिल्ला अदालत तनहुँका क्षेत्रदार मिनबहादुर कुँवरले शाहमाथि अनुसन्धानका लागि अदालतले थप 5 दिन समय प्रदान गरेको जानकारी दिए। फागुन 15 गते पक्राउ परेका शाहमाथि यसअघि नै दुई पटक म्याद थप भइसकेको छ। पछिल्लो पटक थप गरिएको म्याद शुक्रबार सकिँदै थियो। तनहुँ जिल्ला अदालतले दोस्रो पटक फागुन 22 गते 12 दिनको समय दिएर शाहमाथि अनुसन्धान गरिरहेको थियो। तर यसैबीचमा नवलपुरमा दर्ता भएको जबरजस्ती करणीको मुद्दामा अनुसन्धानका लागि फागुन 24 गते पल शाहलाई नवलपुर लगिएपछि तनहुँ प्रहरीले अनुसन्धान बाँकी काम गर्न सकेको छैन। पल शाहमाथिको अनुसन्धान अझै नसकिएको जिल्ला प्रहरी कार्यालय तनहुँ स्रोतले बताएको छ। अनुसन्धानको समय नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँले सरकारी वकिल मार्फत अनुसन्धानको लागि थप समय मागेको हो। दर्शकबिन एक नाबालिका गायिकामाथि बलात्कार गरेको अभियोग लागेका कलाकार पल शाह अर्थात् पूर्ण विक्रम शाहको दुईवटा बैंक खातामा रहेको रकम रोक्का गर्न पत्रचार गरिएको छ। शाहको ग्लोबल आइएमए ब्याङ्कमा रहेको 16,10,219 रुपियाँ र एनएमए ब्याङ्कमा रहेको 4,25,000 रुपियाँ रोक्का गर्न पत्रचार गरिएको प्रहरी स्रोतले जनाएको हो। स्रोतका अनुसार मुलुकी अपराध संहिता 2074 को दफा 228 मा पीडितलाई क्षतिपूर्ति भर्नुपर्ने प्रावधान रहेको र सोही अनुसार माग दाबी समेत परेकोले शाहको खातामा रहेको उक्त रकम रोक्नको लागि पत्रचार गरिएको हो। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिमको रकम सोही ऐनको दफा 41 बमोजिम पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था समेत लागू गर्न माग गरिएको छ। शाह विरुद्ध बिहिबार जिल्ला अदालत नवलपुरमा मुद्दा दायर भएको छ। प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको फाइल अध्ययन सकेर बिहिबार मुद्दा दायर भएको हो। शाह विरुद्ध नाबालिका गायिकालाई बलात्कार गरेको कसुरमा सजाय हुनुपर्ने महामंग सहित मुद्दा दर्ता भएको छ। उनले प्रहरी समक्ष दिएको बयानमा झुटो उजुरी दिएर फसाउन खोजेको दावी गरेका छन्। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। पल शाह विरुद्ध आज अभियोग पत्र दर्ता गर्ने तयारी, गायिकाको आरोपलाई समर्थन गर्ने रिपोर्ट प्राप्त भएको दावी। दर्शकबिन पल शाह विरुद्ध सरकारी वकिल कार्यालयले गर्यो यस्तो तयारी। 2 नम्बरीमा पल शाहको ठाउँमा सौगात। दर्शकबिन पल र बालिकासँगै बसेको घरधनी दम्पतिको बयान, अरू के के रहस्य खुल्यो। नाबालिका बलात्कारको अभियोग लागेका पल शाहलाई फेरि तनहुँ ल्याइयो। दर्शकबिन आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, एक नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा थुनिरहेका कलाकार पूर्ण विक्रम शाह अर्थात् पल शाहमाथि मुद्दा दायर गर्ने अन्तिम तयारी गरिएको छ। सरकारी वकिल कार्यालय नवलपरासीका अनुसार शाहमाथिको अनुसन्धान अन्तिम चरणमा रहेको र सम्भवतः भोलि नै जिल्ला अदालत नवलपुरमा अभियोग पत्र पेश गरिनेछ। पीडित नाबालिकाका पिताले बलात्कारको मिति तोकेर जाहेर दिएपछि मुलुकीय फौजदारीको अपराध सहितको अनुसार एक वर्षको हद म्यादभित्र नै मुद्दा दर्ता गर्नु भएकोले सरकारी वकिल कार्यालयले भोलि नै अभियोग पत्र पेश गर्ने तयारी गरेको हो। शाह विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने हद म्याद चैत 6 गतेसम्म भएकोले सरकारी वकिलले अनुसन्धान गरिरहेको प्रहरी कार्यालयलाई छिटो प्रतिवेदन पेश गर्न आग्रह गरेको थियो। गत वर्ष चैत 7 गते ती बालिकामाथि बलात्कार गरेको जाहेरी दावी गरिएको थियो। सरकारी वकिलको कार्यालयले अभियोग पत्रसँगै आरोपित शाहलाई पेश गर्ने कि तनहुँ जिल्ला अदालतमा थुना राखेर जानकारी सहितको अभियोग पत्र पेश गर्ने भनी महान्यायाधीश वक्ता कार्यालयसँग राय माग गरेको थियो। सरकारी वकिल कार्यालयले जबरजस्ती करणीयको आरोप लागेका शाहलाई पेश नगरी मुद्दा दर्ता गर्दा आइपर्ने कानुनी अप्ठ्यारा विषयमा राय माग गरिएको थियो। दर्शकबिन, महान्यायाधीश वक्ता कार्यालयले जिल्ला अदालतका न्यायाधीशहरूको समन्वयमा अभियोग पत्र दायर गर्ने प्रतिक्रिया गर्न सुझाएको थियो। केही दिनदेखि उनीहरूले जिल्ला अदालतका न्यायाधीशहरूसँग मुद्दा प्रतिवादी सहित पेश गर्ने कि अभियोग पत्र मात्र पेश गर्ने विषयमा छलफल गरिरहेका थिए। न्यायाधीशहरूले तनहुँ जिल्ला अदालतको अनुसन्धानका लागि थुनामा रहेका जानकारी सहित अभियोग पत्र पेश गर्न सकिने सुझाव दिएका थिए। बलात्कारको आरोपमा अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले पनि बलात्कारको कसुर अनुसन्धान अन्तिम चरणमा पुर्याइएको छ। बलात्कारको आरोपमा तनहुँ प्रहरीमा किटैनी जारी परेपछि फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। तनहुँमा बलात्कारको कसुरमा किटैनी जारी गरेको 4 दिनपछि शाह आफै प्रहरीको हिरासतमा आएका थिए। त्यसपछि तनहुँ जिल्ला अदालतबाट 7 दिन म्याद लिएर अनुसन्धान अघि बढाइएको थियो। दोस्रो पटक 12 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही क्रममा नाबालिकाको तर्फबाट नवलपुरमा समेत बलात्कार भएको भन्दै जाहेरी दर्ता भएको थियो। त्यसपछि बयानका लागि भन्दै फागुन 24 गते शाहलाई नवलपुर पुर्याइएको थियो। एक सातासम्म नवलपुरमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको थियो। नवलपुरबाट उनलाई मंगलबार तनहुँ पठाइएको नवलपुर प्रहरीले जानकारी दिएको छ। नवलपुरमा शाहले आफूमाथि लागेको आरोप सत्य नरहेको इन्कार बयान दिएको प्रहरी स्रोतले जनाएको छ। यता तनहुँ प्रहरीले आरोपितको बयान, पीडितको बयान, बलात्कार भएको भनिएको घरका मान्छेको बयान तथा सोधपुछ लगायतको काम सकिसकेको छ। अनुसन्धानको काम सकिएकोले भोलि बुधबार सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ताको प्रतिक्रिया अघि बढाउने स्रोतले जनाएको छ। दर्शकबिन, अदालतमा थुन्सेको बहस सकिएपछि पेश भएका सबुत प्रमाणका आधारमा अदालतले पल शाहलाई साधारण तारिकामा छाड्न, धरोटीमा रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनेछ। मुलुकी अपराध कार्यविधि सहितको दफा 67 मा 3 वर्ष भन्दा बढी कैदको सजाय हुने अपराध गरेमा तत्काल उपलब्ध भएका प्रमाणका आधारमा अदालतले थुनामा पठाउन सक्ने उल्लेख गरेको छ। दर्शकबिन, अदालतले नाबालिकाको पनि वकपत्र गर्नेछ। नाबालिका हो स्टाइल भएर अदालतमा जाहेरी उल्लेख भए भन्दा फरक बयान दिनु भने घटनाले अर्कै मोड लिन सक्छ। बलात्कारको घटनामा जाहेरीवालाको पक्ष हो स्टाइल भएर अदालतमा बयान फेरेका धेरै उदाहरण छन्। हो स्टाइल भएर बयान फेरेको खण्डमा जाहेरीवालालाई नै कारवाही हुन सक्ने सम्मको कानुनी प्रावधान छ। मुलुकी अपराध सहितको 2074 को दफा 219 का अनुसार।